जय श्री राम। सब कोई में जते भी साथी सब छी आन्दोलन में सहभागी होबे जाइ छी, आन्दोलन करै छी, त आब हमरा अहाँ के नारा होय पड़लै हिन्दू राष्ट्र कायम कर। जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन तबसम्म यो आन्दोलन जारी नै रहनेछ।
नमस्कार, तपाईलाई हिमालखबरमा स्वागत छ। म जेबी पुन मगर। फेरि हिन्दू राष्ट्रको बेमौसमे बाजा बजाउन सुरु गरिएको छ। अस्ति मधेसमा भएको धर्मको नाममा गरिएको हिंसक उदण्डता साम्य पार्ने नाममा जसरी गृहमन्त्री सुदन गुरुङले केही हिन्दूवादी संस्थाको रूपमा आफूलाई दाबी गर्ने संस्थाहरूसँग बसेर, जस्तै हिन्दू सम्राट सेना जस्ता संस्थाहरू जो हिजो मलङ्गवा दङ्गा, वीरगञ्ज भएको दङ्गा, जनकपुरमा भएको साम्प्रदायिक दङ्गामा संलग्नता भेटिएका संस्थाहरूसँग बसेर जसरी हिन्दू राष्ट्र हुनुपर्ने मागमा उनले सकारात्मक सन्देश दिएको अथवा सहमतिको लागि पहल कदमी गर्ने भनेर जसरी बाचा गरेको समाचारहरू बाहिर आयो, त्यसमा एउटा बहस आएको छ। यो हिन्दू राष्ट्र चाहिएको छ आखिर कसलाई र किन चाहिएको छ? म आज यसमा कुरा गर्छु। नेपालमा हिन्दू राष्ट्रको कुरा पछिल्लो केही समय यता यो 2072 को संविधान जारी भएपछि बढेको जस्तो देखिन्छ। त्यसको पछाडि कारण छ, म अहिले त्यो कारण पछाडि बताउँछु। तर यहाँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा पक्ष छ, अर्को पक्ष चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने पक्ष छ। राजा सहितको हिन्दू राष्ट्र, त्यसलाई जसलाई हिन्दू अधिराज्य भनिन्छ। र 2019 सालमा राजा महेन्द्रको पालामा र 2047 सालमा हामीले यसमा यो व्यवस्था संवैधानिक रूपमा हामीले गऱ्यौँ। त्यो हाम्रो इतिहास छ। र अहिले पछिल्लोचोटि राजा बिनाको हिन्दू राष्ट्र, सङ्घीयता ठिक छ, गणतन्त्र ठिक छ, समावेशिता ठिक छ, तर हिन्दू राष्ट्र चाहिन्छ भन्ने माग चर्काउनेहरू दलभित्र पनि देखियो, विभिन्न दलमा र सरकार पक्षीय दलमा पनि देखियो। र पछिल्लोचोटि मधेसमा जुन हिंसा भयो अस्ति, ज्यान जाने गरिकन, युवाहरूको ज्यान जाने गरिकन, त्यसमा पनि अति उग्रवादी जुन संस्था अघि मैले नाम लिएँ, केही संस्थाहरू जसले गृहमन्त्रीसँग वार्ता गर्यो, ती संस्था अथवा ती व्यक्तिहरूले चाहिँ त्यसलाई जोडतोडका साथ उठाइरहेका छन्। हामीले यस्तो कुरा उठाउँदाखेरि एउटा प्रश्न सोध्नुपर्छ, हिन्दू राष्ट्र भएपछि के हुन्छ? रोजगार सिर्जना हुन्छ, देशको आर्थिक उन्नति हुन्छ, अल्पसङ्ख्यक समुदायले अथवा विभिन्न डाइभर्स सोसाइटीका समाजका मान्छेहरूले आफूलाई सुरक्षित महसुस गर्छन्, अथवा बहुसङ्ख्यक हिन्दू समुदायले आफूलाई एकदमै गौरवान्वित ठान्छन्। के हुन्छ हिन्दू राष्ट्र भएपछि? हामीले प्रश्न गर्नुपर्छ। किन भन्दा हामीले यो नेपालको संविधानमा हामीले केही व्यवस्थाहरू हेर्नुपर्छ। धर्म सम्बन्धी व्यवस्था के भनिएको छ भन्दाखेरि यो संविधानमा नेपाल राज्य संविधानको धारा 4 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। यो चाहिँ धर्मनिरपेक्ष राज्यको रूपमा स्वीकार्य छ संविधानले। तर हामीले नथाहा पाएको, नबुझेको, नबुझाइएको, नसम्झाइएको एउटा त्यसको मुनि एउटा स्पष्टीकरण भन्ने यसैको मुनि धारा 4 मै मुनि लेखिएको छ स्पष्टीकरणमा। स्पष्टीकरण, यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष, कोट अनकोट धर्मनिरपेक्ष भनेर कोट अनकोट गरेको छ। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। संविधानले धर्मनिरपेक्षता भनेको छ, तर स्पष्टीकरणको व्याख्यामा चाहिँ यो संविधान वास्तवमा धर्म सापेक्ष नै छ अथवा सनातनदेखि चलिआएको धर्म भन्नाले कसलाई बुझिन्छ? अहिले हामीले सनातन भन्दै बाटोमा अथवा बहसहरूमा, छलफलहरूमा कसलाई भनिरहेछौँ तपाईँलाई राम्ररी थाहा छ। सनातनदेखि चलिआएको धर्मलाई यसले संरक्षण गर्छ अथवा उनीहरूको स्वतन्त्रतालाई यसले सुरक्षित गरेको छ। भनेपछि हामीले हिन्दू राष्ट्र भनेर यसमा लेखेपछि फरक के हुन्छ? यो त धर्म सापेक्ष नै देखियो। यसमा हामीले बहस गर्नुपर्छ, बहस भएको छैन। र मैले अघि नै भने यो कुरा चाहिँ संविधानको यति राम्रो व्याख्या जसले बहुसङ्ख्यकलाई आश्वस्त पार्न खोजिएको छ, यसबारेमा चर्चा नै भएको छैन। र यो संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक छ, त्यसमा भनिएको छ धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। 26 को 2 मै के लेखिएछ भन्दा प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। हामीलाई कहाँ रोक्यो त? कुनै पनि धर्मलाई संविधानले कहीँ पनि अवरोध गरेको छैन। आफ्नो संस्कृति, आफ्नो संस्कार, आफ्नो धर्म कर्मकाण्ड गर्न तपाईँलाई कहीँ मन्दिर जान रोकेको छैन। तपाईँले आफ्नो कर्मकाण्ड, आफ्नो सांस्कृतिक संस्कार गर्न कहीँ रोकिएको छैन। भनेपछि मानिलिउँ भोलि बिहान जसरी अहिले माग चर्किरहेको भनिएको छ र त्यसमा एकदमै बहस गरेको जस्तो देखिएको छ, यो संविधानमा यो संशोधन गरेर धार्मिक अथवा हिन्दू राष्ट्र लेख्दाखेरि हुन्छ के? हामीले प्रश्न गरेका छौँ। किन भन्दा अघि नै मैले भने 2019 सालमा राजा महेन्द्रको शासनकालमा र 2047 सालको संविधानमा हामीले हिन्दू अधिराज्य भनेर लेखिसकेका छौँ। त्यसमा केही चेन्जेसहरू थिए, देश सम्पन्न थिए। जबकि अहिले हामी के भनिरहेछौँ भन्दाखेरि पञ्चायतकाल र 2047 सालको संविधानको सेरोफेरोमा पनि हामी हाम्रो विकास, हाम्रो चेतना स्तर, हाम्रो शिक्षा, हाम्रो सामाजिक अवस्थिति, हाम्रो भूगोल, हाम्रो भूराजनीति उत्कृष्ट थियो भनेर त हामी कसैले पनि भनिरहेका छौँ। भनेपछि आखिर धर्म सापेक्ष राष्ट्र भएर पनि त हाम्रो जनजीवनमा त कुनै फरक नपर्दो रहेछ। त्यसै भएर मैले अघि सुरुमै भने यस्तो चिजहरूमा, यस्तो संवेदनशील चिजमा जसले प्रत्येक समुदायको आफ्नो आस्था छ, आस्थामा आघात पुग्ने गरिकन हामीले एक्सट्रिमिस्टहरूले किन यस्तो कुरा उठाइरहेका छन् र किन हामीले प्रत्यक्ष परोक्ष रूपमा त्यसलाई प्रबन्धन गर्ने काम गरिरहेका छौँ। हामी आफैले यसमा, हामी बहुसङ्ख्यक समुदायले यसमा आफैले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। तपाईँलाई म सम्झाउँछु, यो धर्मनिरपेक्ष हाम्रो माओवादीको 10 वर्षको द्वन्द्व 62-63 आन्दोलनपछि 2063 जेठ 4 गते हामीले नेपाली म्याग्ना कार्टा भनेर व्याख्या गरिएको प्रतिनिधि सभाले घोषणा गरेको थियो। त्यसमा हामीले त्यसलाई नेपाली म्याग्ना कार्टा भन्छौँ। त्यसमा राजाको अधिकार कटौती गर्यो, जसमा वंशजको आधारमा हिजो जेठो छोराले मात्र राजा हुन पाउने अधिकार थियो। हामीले संसदले के गर्यो भन्दाखेरि होइन, राजा मात्रै, जेठो छोरा मात्रै होइन, जेठी छोरी पनि त्यसको हकदार हुन्छ है भनेर त्यसमा व्यवस्था गरियो। अर्को कुरा, दरबारको खर्च संसदले निर्धारण गर्ने त्यति बेला निर्णय गरियो। म्याग्ना कार्ताको कुरा मैले तपाईँलाई सुनाइरहेको छु। अर्को धर्मनिरपेक्ष राज्य भनेर त्यसमा घोषणा गरियो, जसलाई अन्तरिम संविधान त्यसपछि त्यसमा घोषणा भयो र 2063 माघ 1 गते अन्तरिम संविधानमा त्यसलाई लिपिबद्ध गरियो। त्यसमा धर्मनिरपेक्ष राज्य लेखियो, राष्ट्र धर्मनिरपेक्ष देशलाई मानियो। त्यति बेला अहिले जस्तो यो 2072 मा हामीले संविधान सभाले जारी गरेको संविधानमा जस्तो त्यसमा स्पष्टीकरण भन्ने कुनै व्यवस्था थिएन। तर संविधान सभा 2072 संविधान सभाले के गर्यो भन्दाखेरि बहुसङ्ख्यक समुदायलाई पनि आश्वस्त पार्ने गरिकन स्पष्टीकरणमा अघि मैले तपाईँलाई सुरुमा सुनाएँ, सनातनदेखि चलिआएको रीतिथिति धार्मिक आस्थालाई यो संविधानले मान्न स्वतन्त्रता दिनेछ भनेपछि अन्तरिम संविधान भन्दा पनि यो 2072 को संविधान त त्यसलाई यदि तपाईँले प्रोग्रेसिभ रूपमा मान्ने भने त अन्तरिम संविधान झन् बढी प्रोग्रेसिभ भयो त्यो हिसाबले। र पनि अहिले हामी भनिरहेछौँ हिन्दू राष्ट्र हामीलाई चाहियो। यो कसले उठाइरहेको छ? म यसमा कुरा गर्छु। 2072 को संविधान सबै दलहरूको सहमतिमा यस्तै यही सहमतिमा यस्तै यस्तै खालको सहमतिले सबै चुनिएको प्रतिनिधिहरूले बनाएको संविधान सभाको हलले के गर्यो भन्दाखेरि यस्तै सहमति गरेर हामीले संविधान जारी गर्यौँ। संविधान जारी गर्दाखेरि एउटा कुरा भयो, के भयो थाहा छ? 2072 सालको संविधान जारी गर्ने बेला इन्डियाले अब्जेक्सन गर्थ्यो, यो संविधान मान्दैनौँ हामी, रिजर्भेसन इन्डियाले हामीलाई सुनाउँदै के भन्यो भन्दाखेरि यो संविधान हामीलाई मान्ने छैन भनेर उसले आफ्ना विभिन्न च्यानलबाट पनि भन्यो, मुखर रूपमा पनि भन्यो। त्यसको पछाडि कारण के थियो? म चाहिँ त्यति बेलाका परराष्ट्र मन्त्री कमल थापाको किताब छ, किताबमा लेखेको कुरा गर्दैछु, नाकाबन्दी र भूराजनीति भनेर। त्यति बेला के भयो भन्दाखेरि संविधान तर पनि हामीले कुरा सुनेनौँ। हामी हाम्रो देशको, हाम्रो सार्वभौम सत्ताको, हाम्रो आफ्नो आन्तरिक मामिलामा निर्णय गर्ने, स्व निर्णय गर्ने अधिकार हामीलाई छ, तिमीले हामीलाई डिक्टेट गर्न पाउँदैनौ भनेर हामीले इन्डियालाई जवाफ के संविधान जारी गरेर जवाफ दियौँ र हामीले 2072 को संविधान जारी गऱ्यौँ। त्यसमा धर्मनिरपेक्ष भनियो, अघि मैले भने, तर त्यसमा अन्तरिम संविधानमा नभएको कुरा चाहिँ थपियो, स्पष्टीकरण राखियो र सबै बहुसङ्ख्यक हिन्दूहरूलाई समेट्ने प्रयत्न गरियो। त्यसपछि इन्डियाले, तपाईँ हामीलाई थाहा छ, असन्तुष्ट भएर नाकाबन्दी लगाइदियो हामीलाई। आर्थिक नाकाबन्दी लाग्यो, जसको पछाडि मधेस आन्दोलन भयो। त्यसपछि इन्डियाले नाकाबन्दी लगाइदियो। त्यसको संविधान जारी गरेको आफूले भनेअनुसार संविधान जारी नगरिएकोमा, हैन? तत्कालीन परराष्ट्र मन्त्रीले लेख्नुभएको यो नाकाबन्दी र भूराजनीतिमा किन नाकाबन्दी लागेको भन्ने कुरा छ के, म तपाईँलाई पढेर सुनाउँछु। परराष्ट्र मन्त्रीले इन्डिया गएर त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदी, अजित डोभाल जस्ता, सुषमा स्वराज, परराष्ट्र मन्त्री सुषमा स्वराजहरूलाई सबैलाई भेटेर आइसकेपछि, नाकाबन्दी हटाउन भेटेर आएपछि उनीहरूको कुरा के थियो भन्दाखेरि उनले यहाँ लेखेअनुसार चाहिँ पहिला तिमीहरूले मधेसीवादी दलहरूलाई कन्भिन्स गर, उनीहरूको मुद्दा समेट, अनि त्यसपछि हामी कुरा अगाडि बढ्छ भनेर राखेपछि उनी दौडधुप गर्दै दिल्ली जाने आउने गर्छन्। यो किताबमा उनले के भनेछन् भन्दा त्यसपछि उनी दिल्लीबाट फर्केपछि एउटा सर्वदलीय बैठक बसाल्छन् तत्कालीन प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा, र त्यसमा उहाँले कुरा उठाइसकेपछि एउटा कुरा उनले के भन्छन्, उताबाट उहाँ कुरा गर्दा उनले के बुझ्छन् भन्दाखेरि त्यहाँका नेताहरू आउँछन्, हामीसँग कुरा गर्छन्, हामी हिन्दू राष्ट्र बनाउँछौँ भनेर यहाँ हामीलाई बाचा गर्छन्, तर संविधान जारी गर्ने बेला चाहिँ त्यो कुरा उनीहरूले हामीलाई ढाँटे भनेर परराष्ट्र मन्त्री कमल थापालाई भनेपछि उहाँले यहाँ आएर त्यो कुरा सुनाउनुहुन्छ बैठकमा। त्यसपछि तत्कालीन काङ्ग्रेसका नेता अहिलेका राष्ट्रपतिले के भन्नुहुन्छ भन्दाखेरि म जस्ताको तस्तो सुनाउँछु। उप प्रधानमन्त्री कमलजीको भनाइअनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका नेताहरूमाथि विश्वास गर्न नसक्ने भन्नुभयो रे। दिल्लीमा एउटा कुरा अनि नेपाल फर्केपछि अर्को कुरा गर्नुहुन्छ रे। दिल्ली भ्रमण गरिरहने तपाईँहरू को को हो, के वचन दिनुभएको थियो, किन पुरा गर्न सक्नुभयो, कुरा प्रष्ट हुनु पर्यो भनेर उहाँले कुरा राख्नुभएछ।
त्यसपछि पौडेलको प्रश्नले बैठकमा एकछिन सन्नाटा छायो। साधारणतया यस्ता विषयमा मौन बसेको भए पनि सायद फेरि कसैले खोतल्ने थिएन, तर चोरको खुट्टा काट भन्दा खुट्टो उचाले जस्तै शेरबहादुर देउवा र प्रचण्डले आफ्नो पोल आफै खोले। हेर्नुहोस् है, बैठकको एक कुनामा रहेका पूर्व प्रधानमन्त्री देउवाले आफ्नो सरल शैलीमा भने, मसँग हिन्दू राष्ट्र राख्न उनीहरूले कुरा गरेका हुन्, मैले त प्रयास गरेको हो, तर सकिने त के गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले यस्तो जवाब दिनुभएछ बैठकमा। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको सर्वदलीय बैठकमा भारतले नाकाबन्दी लगाएको बेला कुरा हो यो। प्रधानमन्त्री त्यसपछि उहाँले भनिसकेपछि पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भनिहाले, मसँग पनि अलिअलि त्यस्तै कुरा भएको हो, मोदीले त होइन उनका सहयोगीहरूले हिन्दू राष्ट्रको कुरा गरेका थिए, मैले प्रयास गर्छुसम्म भनेको हो, वचनै त दिएको होइन। यता अब सम्भव भएन, बाबुरामजीहरूले पनि मान्नु भएन, म चाहिँ धर्मनिरपेक्षता नभएर अर्को कुनै शब्द राख्न सकिन्छ कि भन्नेमा थिएँ। यो चाहिँ प्रचण्डले भन्नुभएछ। सर्वदलीय बैठकमा दुई प्रमुख दलका शीर्ष नेताहरूको कुरा सुनेपछि दिल्लीमा रहँदा मैले बुझ्न नसकेको मोदीको भनाइको गुट्टी खुल्यो। नयाँ संविधानमा हिन्दू राष्ट्र स्थापना गर्ने सायद भारतीय प्रधानमन्त्रीको चाहना थियो। त्यसका निम्ति नेपालका नेताहरूले वचन पनि दिएका रहेछन्। नरेन्द्र मोदी असन्तुष्ट हुनुको एउटा कारण वचन पुरा हुनु नहुनु रहेछ भन्ने मलाई लाग्यो। त भनेपछि यो संविधानमा हिन्दू राष्ट्र कसले खोजिरहेको छ? तपाईँ हामीले अब यसमा चिन्तन गर्न थाल्नुपर्छ। किन भन्दा अघि नै मैले भने हाम्रो संविधान र हाम्रो ऐन कानुनले हामीलाई हिन्दू धर्मावलम्बी, बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीलाई कुनै कतै केही छेकबार गरेको छैन आफ्नो धर्म संस्कार सम्पादन गर्न। हाम्रो देश धर्मनिरपेक्ष हो, तर हामीले हरेक दिन जसो समाचार पढिरहेका छौँ, गाई काटेर, गोरु काटेर अथवा गाईको मासु खाएर, गोरुको मासु खाएर जेलमा परेर 20 वर्षको जेलको सजाय भोगिरहेकाहरूको, दलित तामाङहरूको तपाईँहरूले कथा सुन्नुभयो होला, समाचार पढिराख्नु भएको छ। गोवध, गाई गोरु वध गर्न पाउने व्यवस्था हाम्रो कानुनमा छैन। त्यो धर्मनिरपेक्ष राज्यमा किन त्यस्तो गरियो भन्दै त्यो समुदाय जस्तै त्यो जसले त्यसको मांस भक्षण गर्छन् ती समुदायहरूले आवाज उठाएको त पहिल्यैदेखि हो। भनेपछि हाम्रो संविधानमा मैले भन्न यो उदाहरण किन दिइरहेको छु भन्दाखेरि हाम्रो संविधानमा हिन्दू धर्मलाई संविधानले पनि संरक्षण गरेछ, कानुनले पनि गरेको छ। त्यही भएर हिन्दू राष्ट्र कसले राख्न खोजिरहेको छ, यो त हाम्रो आन्तरिक रूपमा त पक्कै पनि होइन होला। अघि मैले यो किताब तपाईँलाई उद्धरण गरेर सम्झाएँ, यो संविधानको कुरा पनि सम्झाएँ। त्यही भएर हामीले चिन्तन गऱ्यौँ, हामीले ठन्डा दिमागले सोचौँ यसको पछाडि कस्ता तत्त्वहरू लागिरहेका छन् र तिनको स्वार्थ के हो त्यो हामीले बुझौँ। आजलाई यति। हामी धर्म, बहुल धर्म, बहुल संस्कृति, बहुजाति भएको हाम्रो जस्तो अल्पसङ्ख्यकहरूको देशमा छ्यासमिसे बसोबास गरिरहेको देशमा धर्म सम्प्रदाय जस्तो, जातीयता जस्तो कुराहरूमा जे पाए त्यही हामीले आफ्नो स्टेटमेन्टहरू नराखौँ। कसैलाई धर्म जातको नाममा विवादमा नअल्झ्यौँ। बाहिरबाट आएको हावामा होइन, 2014 देखि इन्डियामा चलेको दूषित हावा हामीले ग्रहण नगरौँ। त्यो हाम्रो श्वास प्रश्वासको त्यसलाई प्रक्रिया नबनाऊ, त्यसलाई हामी त्यसमा जाँदै नजाउँ र हाम्रो बहुसांस्कृतिक समाज, बहुधार्मिक समाज, बहुजातीय समाजलाई पहिला जस्तै स्वस्थ राख्ने प्रयत्न गरौँ। यो सबैले ठन्डा दिमागले चिन्तन मनन गरौँ। आजलाई म यति भन्छु, फेरि भेटौँला। नमस्कार।